जय मसीह सबलाई। म फेरि पनि तपाईहरुको माझमा केही उत्साहको कुराहरू लिएर आएको छु। तपाईहरु जहाँबाट पनि हेरिराख्नु भएको छ, परमेश्वरले प्रत्येकलाई आशिष दियोस्। म आज तपाईहरुलाई नडराउनु त्यसको विषयमा म भनिराख्नु गइराखेको छु। धेरैचोटि मानिसहरू डराइराख्छ। उहाँहरू भन्नुहुन्छ कि परमप्रभु हाम्रो साथमा छ, लेकिन तर पनि डराइराख्छ। किन? आज परमेश्वरको वचनले हामीलाई उत्साह दिन्छ। बाइबलमा जब हामी हेर्छौँ, दोस्रो तिमोथी उसको 1:7 पदले के भनेको छ, परमेश्वरले हामीलाई डरको आत्मा दिएको छैन। परमेश्वरको आत्मा हाम्रो भित्र छ। आज हामीलाई डराउनु पर्दैन। परमेश्वर तपाईँ र मेरो साथमा छ। धेरैचोटि हामी समस्यालाई हेरेर, धेरैचोटि हामी परिस्थितिहरूलाई हेरेर हामी डराउँछौँ, लेकिन हामीलाई डराउनुको दरकार छैन, किनकि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हाम्रो हरेक पाइलाहरूमा, हाम्रो हरेक कदमहरूमा परमेश्वर हाम्रो साथमा छ अनि उहाँले हाम्रो चिन्ता फिक्री गर्नुहुन्छ। परमेश्वरको वचनले भन्छ कि स्वर्ग र पृथ्वीको सारा अधिकार परमेश्वरलाई, प्रभु यीशु ख्रीष्टलाई दिनुभयो। अनि बाइबलले भन्छ प्रभु ख्रीष्टले त्यो शक्ति चाहिँ मण्डलीलाई, चर्चलाई, तपाईँ र मलाई दिएको छ। आज तपाईँ र मलाई डराउनुको दरकार छैन। परिस्थिति हेरेर, रोग बिमार हेरेर, समस्याहरू हेरेर, कमी घटी हेरेर हामीलाई डराउनु पर्दैन, किनकि परमेश्वर हाम्रो साथमा छ। अनि बाइबलले भन्छ परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा होइन, लेकिन साहसको आत्मा दिनुभएको छ। हेर्नुहोस्, परमेश्वरको वचन जब हामी भजनको पुस्तक हामी पढ्छौँ 27:1 पदले, इङ्ग्लिस बाइबलले यहाँ यसरी भनेको छ, "The Lord is my light and my salvation, whom shall I fear?" परमप्रभु चाहिँ हाम्रो ज्योति र हाम्रो उद्धार हुनुहुन्छ र हामी कोसँग डराउँ? अनि तल भनेको छ, "The Lord is my stronghold of my life, of whom shall I be afraid?" कसको हामी भय खाउँ? परमप्रभु हाम्रो साथमा छ। अनि परमेश्वर जब हाम्रो साथमा छ भने हामीलाई डराउनु पर्दैन, किनकि सारा शक्ति स्वर्गको र सारा पृथ्वीको शक्ति परमेश्वरको हातमा छ, प्रभु ख्रीष्टको हातमा छ र त्यो शक्ति उहाँले तपाईँ र मलाई दिनुभएको छ। हामीलाई डराउनु पर्दैन। हामीलाई वचन मात्रै पढ्नु होइन, लेकिन वचनको प्रकाश पनि हामीलाई पाउनुको खाँचो छ। जब तपाईँ र म वचनको प्रकाश पाउँछौँ, हामी डराउँदिन। कोसँग डराउनु? परमेश्वर हाम्रो साथमा छ। बाइबलले भनेको छ, "God's power is above all power." परमेश्वरको शक्ति चाहिँ सबै शक्तिभन्दा पनि महान हो, माथि हो। अनि त्यो शक्ति तपाईँ र मेरो भित्र छ। अनि हामीलाई डराउनुको दरकार छैन। जब हामी हिब्रूको पुस्तक पढ्छौँ, 13 अध्याय जब हामी पढ्छौँ, बाइबलले भन्छ 5को अन्तिम लाइनले के भनेको छ? God will never leave us nor forsake us. परमप्रभुले हामीलाई कहिले पनि छोड्नु हुँदैन र कहिले पनि त्याग्नु हुँदैन। हेर्नुहोस्, यो वचन हामीलाई चाहिन्छ। परमप्रभु हाम्रो यो संसारको आमा बुवा, हाम्रो साथीहरू, हाम्रो मित्रहरू हामीलाई छोडेर जान्छ, लेकिन परमेश्वरको वचनले के भनेको छ? उहाँले हामीलाई कहिले पनि छोड्नु हुँदैन र कहिले पनि त्याग्नु हुँदैन। अनि 6 पदले के भनेको छ? यसै कारण भनेको छ, हामी हियावको साथमा भन्छौँ कि परमप्रभु हाम्रो सहायक हुनुहुन्छ, म डराउने छुइनँ र मानिसले मेरो के बिगार्छ र? इङ्ग्लिस बाइबलले भन्छ, "So we confidently say, the Lord is my helper, I will be not afraid what man can do to me." अर्को शब्दमा, शैतानले हाम्रो के बिगार्नु सक्छ र? आज हामी परमेश्वर हाम्रो साथमा छ। यो प्रतिज्ञाको वचन तपाईँ र मेरो निम्ति छ।
जब यो प्रतिज्ञाको वचन तपाईँ र मेरो निम्ति छ भने बाइबलले भन्छ उहाँले हामीलाई कहिले पनि छोड्नु हुँदैन, कहिले पनि त्याग्नु हुँदैन। यसै कारण हामी हियाबको साथमा भन्छौँ, परमप्रभु मेरो सहायक हुनुहुन्छ। आज परमप्रभु तपाईँको पनि सहायक हुनुहुन्छ। कोसँग डराउनु म, कोसँग डराउनु? Whom shall I afraid? कोसँग म डराउनु? मानिसले मेरो के बिगाड्नु सक्छ र? आज यो वचनको प्रकाश तपाईँ र मलाई बुझ्नुको आवश्यक छ। आज कसैले हाम्रो केही पनि बिगाड्नु सक्दैन। हाम्रो आशा, हाम्रो भरोसा परमप्रभुमा छ र त्यो परमप्रभु तपाईँ र मेरो निम्ति छ। अनि बाइबलले यो पनि भनेको छ, आकाश र पृथ्वी टलेर जान्छ तर मेरो वचन कहिले पनि टल्ने छैन। परमप्रभुको वचन कहिले पनि टल्दैन। उसले गरेको प्रतिज्ञा, उहाँले गरेको परमेश्वरको वचन यो हाँ र आमेनमा हो। आमेन। आज तपाईँ र मलाई विश्वास गर्नुपर्छ कि परमेश्वरले जुनै पनि कुरा तपाईँ र मेरो निम्ति भनेको छ त्यो चाहिँ हाँ र आमेनमा छ। अनि उहाँको वचनले भन्छ उहाँले तपाईँलाई कहिले पनि छोड्नु हुँदैन, कहिले पनि त्याग्नु हुँदैन। आज हामीलाई डराउनुको खाँचो छैन। परमप्रभुको आत्मा हाम्रो भित्रमा छ। अझ एउटा कुरा म तपाईँलाई परमेश्वरको वचनबाट भनिराख्नु गइराखेको छौँ, ध्यानले हामीलाई बुझ्नुपर्छ। जब तपाईँ भजनको पुस्तक 91 मा पढ्नुहुन्छ, त्यहाँ चाहिँ धेरै प्रतिज्ञाहरूको बारेमा भनेको छ। र जब तपाईँ 5 र 6 अध्याय ध्यानले पढ्नुहुन्छ, जब तपाईँले त्यसको प्रकाश पाउनुहुन्छ, म तपाईँलाई भन्नु चाहन्छु तपाईँ कहिले पनि डराउने छैन। हेर्नुहोस्, एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा। र एक दिनको चारवटा भाग हुन्छ। बाइबलले भनेको छ दिन, मध्य दिन, रात र मध्यरात। एउटा दिनमा यो चार भाग छ, दिन, day, mid day, night and the midnight. यो चारवटा भाग छ एउटा दिनमा। र जब तपाईँ भजनको पुस्तक 91, 91 को 5 र 6 तपाईँले पढ्नुहुन्छ, बाइबलले भनेको छ यो दिनको समयमा पनि हामी सुरक्षित छौँ, मध्य दिनमा पनि हामी सुरक्षित छौँ, राति पनि हामी सुरक्षित छौँ र मध्यरातमा पनि हामी सुरक्षित छौँ। परमेश्वरले यो चारवटा जग्गामा नै हामीलाई सुरक्षा प्रदान गरेको छ। जब तपाईँले ध्यानले यसलाई पढ्नुहुन्छ, day, mid day, night and the midnight, यो चारवटा भागमा चाहिँ परमप्रभुले चाहिँ एउटा सुरक्षाको बार लगाउनु भएको छ। तब हामी कहिले डराउनु? अनि उत्तर हो नेभर, कहिले पनि होइन। किनकि यो चारवटा भागमै परमप्रभुले आफ्नो सुरक्षा तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। त हामी किन डराउनु? अर्को शब्दमा भन्यो भने कहिले डराउनु? उत्तर चाहिँ कहिले पनि होइन। किन? किनकि यो 24 घन्टामा यो चारवटा भागमै परमेश्वरले तपाईँ र मलाई सुरक्षा प्रदान गरेको छ। र परमेश्वरको प्रतिज्ञा चाहिँ हाँ र आमेनमा हो। त किन डराउनु? तपाईँलाई डराउनु दरकार छैन। मानिसले तपाईँलाई जति पनि कुरा किन नगरोस्, तपाईँको बिमार या तपाईँको समस्या, तपाईँको कमी घटी, तपाईँको जीवनमा के पनि किन नआओस्, हामीलाई डराउनु पर्दैन, किनकि परमप्रभु हाम्रो साथमा छ। जब हामी भजनको पुस्तक 23 अध्यायमा पढ्छौँ, बाइबलले के भनेको छ? सिर्फ जब हामी माथि छौँ त्यहाँ मात्रै परमेश्वर छैन, लेकिन जब हामी अन्धकारको त्यो घाँटीको, मृत्युको त्यो घाँटीमा भएर जान्छौँ, परमप्रभु हाम्रो साथमा छ। जब हामी एकदम समस्यामा पनि छौँ भने पनि परमप्रभु हाम्रो साथमा छ। यो होइन कि जब हामी खालि माथि छौँ परमेश्वर हाम्रो साथमा छ। बाइबलले भन्छ जब हामी अन्धकारको त्यो तराईबाट भएर जान्छौँ, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी समस्यामा पर्दा पनि परमप्रभु हाम्रो साथमा नै हुनुहुन्छ। त्यही कारण हामीलाई डराउनुको दरकार छैन। तपाईँ जुनै पनि अवस्थामा किन नहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आज हामीलाई डराउनुको दरकार छैन, किनकि राजाको राजा, प्रभुहरूको प्रभु तपाईँ र मेरो साथमा छ। यो संसारको सृष्टिकर्ता, जसले स्वर्ग र यो पृथ्वीको सृष्टि गर्नुभयो, जसले तपाईँलाई र मलाई सृष्टि गर्नुभयो, त्यो परमेश्वर आज तपाईँ र मेरो साथमा छ। र हामी किन डराउनु? नडराउनु, किनकि परमेश्वर हाम्रो साथमा छ। वचनलाई मात्रै नपढ्नु, लेकिन यसको प्रकाश तपाईँ र मलाई बुझ्नुको दरकार छ। त्यो परमेश्वर जसले शैतानको हरेक कुराहरूलाई नाश गरेर त्यो अधिकार दोबारा आफ्नो हातमा लिएर त्यो अधिकार जानुको पहिला तपाईँ र मलाई दिएर जानुभयो। अनि यसै कारण हामीलाई डराउनुको दरकार छैन। बाइबलले भन्छ परमेश्वरले हामीलाई डरको होइन लेकिन साहसको आत्मा दिएको छ। त्यही कारण म तपाईँहरूलाई उत्साह दिनु चाहन्छु, प्रभुले तपाईँहरूलाई आशिष दियोस् र यो थाहा गर्नुहोस् कि परमप्रभु तपाईँ र मेरो साथमा छ। परमेश्वरले तपाईँलाई आशिष दियोस्। अनि जाँदा जाँदा म त्यो मानिसहरूको लागि प्रार्थना गर्नु चाहन्छु जो निराश भइराखेको छ, जसकोमा डरको आत्माहरू छ, त्यस व्यक्तिहरूको लागि म प्रार्थना गर्नु चाहन्छु। तपाईँ मेरो साथमा आँखा चिम गर्नुहोस् र म तपाईँको लागि प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु हर एक त्यो मानिसहरूको लागि जो यो भिडियो हेरिराखेको छ र जसको भित्र यो डरको आत्माले काम गर्दैछ। म प्रार्थना गर्छु यसै गरी प्रभु, यो डरको आत्मालाई म प्रभु ख्रीष्टको नाममा डाँट्दै म साहसको आत्माको घोषणा गर्छु। र यो म प्रत्येक भाइ बहिनीहरूको जीवनमा जसले यो भिडियो हेरिराखेको छ र जसमा डरको आत्मा छ, म यो घोषणा गर्नु चाहन्छु कि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। र परमेश्वर जब हाम्रो साथमा छ, हामीलाई कसैले पनि केही पनि बिगार्नु सक्दैन। अनि म प्रार्थना गर्छु परमेश्वर, यो डरको आत्मालाई निकाल्दै साहसको आत्मा उनीहरूको जीवनमा घोषणा गर्दै सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदै प्रार्थना र बिन्ती माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा, आमेन। आशिष र परमेश्वरको शान्ति यसै गरी तपाईँको जीवनमा हुन्छ। आमेन।